अहिले नेपालमा केही कुराको चर्चा छ त त्यो हो एनपिएल र शिखर धवनको। शिखर धवन एनपिएल खेल्न नेपाल आउने भन्दै गर्दाखेरि ठुलो चर्चाको विषय बनेको थियो, किनकि उनी अहिले विश्वकै क्रिकेटको महारथी भनेर चिनिने राष्ट्र इन्डियाका स्टार खेलाडी हुन्, जसले इन्डियाबाट क्रिकेट खेलेरै गब्बर नाम पाएका छन्। उनी नेपालमा आउने भन्दै गर्दाखेरि अहिले ठुलो चर्चाको विषय बनिसकेको थियो र उनी नेपाल आएर नेपालका स्टार खेलाडी सन्दीप लामिछाने र सोमपाल कामीको प्रशंसा गरेका छन्। सन्दीप लामिछानेसँग खेल्ने ठुलो रहर र धोको भएको पनि बताएका छन् र उनी सोमपाल कामीसँग एउटै टिममा खेल्नेछन्। त्यही भएर पनि शिखर धवनले सोमपाल कामी र सन्दीप लामिछानेको खुलेरै तारिफ गरेका थिए। इन्डियन राष्ट्रिय क्रिकेट टिमका पूर्व खेलाडी र अहिले विश्व क्रिकेटमा एक छत्र राज गरिरहेको इन्डियाका खेलाडी भएका कारणले पनि उनी चर्चाको विषयमा आएका छन्। उनी चर्चाको विषयमा किन नआओस्, उनले खेल्दै गर्दाखेरि इन्डियाले ठुला ठुला आइसिसी ट्रफीहरू जितेको छ, जस्तै वर्ल्ड कप अनि एसिया कप जस्ता विभिन्न ट्रफीहरू इन्डियाले जितेको छ। उनी इन्डियाका ओपनिङ ब्याट्सम्यान हुन्। उनी नेपालमा आएर कर्णाली एक्सबाट अहिले एनपिएल खेल्दैछन्, त्यसैले पनि चर्चाको विषय बनेको छ। शिखर धवनले भारतबाट खेल्दै गर्दाखेरि 34वटा टेस्ट खेले, उनले 2315 रन टेस्टमा हाने र उनले ओडिआईमा 167 गेम खेले, 167 गेममा 6793 रन हाने र उनले टी20मा 334 गेम खेलेका छन्। उनले सबैभन्दा बढी टी20 खेलेका छन् र 334मा 9797 रन हाने। उनले सबैभन्दा उनको बेस्ट हो 106 रन र उनले आइपिएलमा पनि खेलेका छन्। आइपिएलमा त उनले क्याप्टेन्सी पनि गरेका छन्। उनले धेरै टिमहरूबाट क्याप्टेन गरे, उनलाई क्याप्टेन गर्ने अनुभव पनि छ, किनकि अहिले विश्वकै सबैभन्दा ठुलो लिग आइपिएल हो। आइपिएलमा शिखर धवनले क्याप्टेन पनि गरेका छन् र उनले 222 गेम खेल्दाखेरि 6770 रन हानेका छन् शिखर धवनले आइपिएलमा। आइपिएलमा उनी क्याप्टेन्सी पनि गरेका कारणले नेपाल आउँदै गर्दा कर्णाली याक्सबाट क्याप्टेन बन्ने पनि ठुलो सम्भावना छ, किनकि कर्णाली याक्स अहिले सबैभन्दा बलियो टोली भनेर चिनिएको छ र कर्णाली याक्स सबैभन्दा बढी चर्चामा छ, किनकि कर्णाली याक्समा सोमपाल कामी, गुलसन झा, शिखर धवन जस्ता खेलाडीहरू छन्, त्यसैले पनि चर्चामा आएको र शिखर धवन कर्णाली याक्ससँग जोडिँदै गर्दाखेरि पनि कर्णाली याक्स चर्चामा आएको छ। एनपिएल भोलिबाट सुरु हुँदैछ। अब हेर्न बाँकी छ कि एनपिएलमा शिखर धवनको प्रदर्शन कस्तो हुनेछ। प्रदर्शन जस्तो भए पनि शिखर धवन अहिले नेपाली क्रिकेट फ्यानहरूको मनमा बसेका प्लेयर हुन्, किनकि उनले एनपिएललाई स्वीकार गरेर नेपाल आएर पहिलो नेपाल प्रिमियर लिगको पहिलो सिजनमै उनी जोडिँदै गर्दाखेरि नेपाली फ्यानहरू शिखर धवनप्रति धेरै माया देखाइरहेका छन् र शिखर धवनले I hope शिखर धवनले नेपाली प्रिमियर लिगमा राम्रो प्रदर्शन पनि गर्नेछन्।